वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्ते, जय मसीह अनि स्वागत छ क्रिस्टीय आध्यात्मिक कार्यक्रम वास्तविकतामा। एक हप्ता पछिको पर्खाइ पश्चात कार्यक्रम वास्तविकताको अर्को नयाँ श्रृङ्खला लिएर हामी तपाईहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। आशा छ आजको यो कार्यक्रमबाट पनि तपाईहरूले आशिषको महसुस गर्नुहुनेछ। कार्यक्रमको सुरुवातमा यो सुमधुर साङ्गीतिक कोसेली तपाईहरूको लागि।
उडौला साथी बादल माथि माथि येशूको साथैमा। उडौला साथी बादल माथि माथि येशूको साथैमा। गाउँदै बसौला येशूको महिमा, गाउँदै बसौला हालेलुया होसाना येशूको राज्यमा, येशूको राज्यमा। उडौला साथी बादल माथि माथि येशूको साथैमा। दुःख छैन त्यहाँ, पीडा छैन, आनन्द नै आनन्द छ, आनन्द छ। दुःख छैन त्यहाँ, पीडा छैन, आनन्द नै आनन्द छ, आनन्द छ। सुनौलो बाटो हिँडौला साथी साथी येशूको साथैमा। सुनौलो बाटो हिँडौला साथी साथी येशूको साथैमा। उडौला साथी बादल माथि माथि येशूको साथैमा। कालो छैन कोही, गोरो छैन, महिमित शरीरमा हुन्छन् समान समान। कालो छैन कोही, गोरो छैन, महिमित शरीरमा हुन्छन् समान समान। अनन्त घरमा बसौला साथी साथी येशूको साथैमा। अनन्त घरमा बसौला साथी साथी येशूको साथैमा। होचो छैनन् कोही, अग्लो छैनन्, हुन्छन् सबै समान समान। होचो छैनन् कोही, अग्लो छैनन्, हुन्छन् सबै समान समान। स्वर्गीय घरमा बसौला साथी साथी येशूको साथैमा। स्वर्गीय घरमा बसौला साथी साथी येशूको साथैमा। उडौला साथी बादल माथि माथि येशूको साथैमा। उडौला साथी बादल माथि माथि येशूको साथैमा गाउँदै बसौँला, येशूको महिमा गाउँदै बसौँला, हालेलुया होसाना येशूको राज्यमा, येशूको राज्यमा। उडौँला साथी बादल माथि माथि, येशूको साथैमा, सुनौलो बाटो हिँडौँला साथी साथी, येशूको साथैमा, अनन्त घरमा बसौँला साथी साथी, येशूको साथैमा, स्वर्गीय घरमा बसौँला साथी साथी, येशूको साथैमा।
दर्शकवृन्द, यो सुमधुर ख्रीष्टीय गीतपछि अब भने हामी परमेश्वरको जीवित वचन पवित्र धर्मशास्त्र बाइबलबाट सुन्न गइरहेका छौँ। परमेश्वरको वचन जीवित छ। यसले तपाईँ र मेरो जीवनलाई परिवर्तन गराउन सक्छ। वचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि यही विषयमा पुनः प्रसारण गरिनेछ। आजको सन्देश म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 1 अध्यायको 21 देखि 34 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। तब उहाँहरू कफर्नहुममा जानुभयो र तुरुन्तै सबाथ दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरू उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन, तर अधिकारसँग सिकाउनुभयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एउटा मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँले हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्दछु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हप्काउनुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मानिसबाट निस्किगयो। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसित अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्दछन् र यिनीहरूले तिनका आज्ञा मान्दा रहेछन्। अनि चाँडै नै येशूको कीर्ति गालीलको इलाका वरिपरि चारैतिर फैलियो। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा जानुभयो। सिमोनकी सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनले उहाँहरूको सेवा गरे। त्यो साँझ घाम डुबेपछि मानिसहरूले बिरामीहरू र भूत लागेका जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। आजको सन्देशको शीर्षक छ परिवर्तनको निम्ति येशूको अधिकार। येशूले यस संसारमा हुँदा जुन अधिकार साथ काम गर्नुभयो त्यो स्वर्गीय अधिकार थियो, किनभने उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो र मानिसको रूपमा आउनुभएको थियो। जुन अधिकारले त्यति बेला उहाँले काम गर्नुभयो, आज पनि उहाँको अधिकार त्यत्तिकै छ र उहाँमा नै हरेक दिन लाखौँ मानिसहरू परिवर्तन हुँदैछन्। आजको सन्देशमा येशूको अधिकारको सम्बन्धमा म तीनवटा कुरा बताउन गइराखेको छु। पहिलो, अधिकार सहितको शिक्षा। अहिले भर्खरै पढेको खण्डमा यसरी लेखिएको छ, उहाँले शिक्षा दिन लाग्नुभयो अनि तिनीहरू उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनुभयो। येशू यस संसारमा हुँदा मानिसहरूलाई शिक्षा दिने अरू व्यक्तिहरू पनि धेरै थिए। धार्मिक सभाहरूमा सिकाउन धार्मिक गुरुहरू पनि धेरै थिए। ती गुरुहरू र शिक्षकहरूलाई शास्त्रीहरू भनिन्थे र ती सिकाउने मानिसहरू आफैले ती सिकाएका कुराहरू पालन गर्दैनथे। उनीहरू आफै कमजोर र पापी मानिस थिए। उनीहरूको शिक्षा अधिकार बिनाको हुन्थ्यो। तर येशूको शिक्षा त्यस्तो थिएन। उहाँमा अधिकार थियो, शक्ति थियो। त्यही शक्तिले मानिसको जीवन परिवर्तन गर्थ्यो। हजारौं मानिसहरू येशूको सन्देश सुन्न भनी उहाँ कहाँ आउँथे। उनीहरूले आफ्ना पाप स्वीकार गर्थे, पश्चाताप गर्थे, उहाँमाथि विश्वास गर्थे र उनीहरूको जीवन परिवर्तन हुन्थ्यो। किनभने उहाँको वचन सत्य छ, त्यो वचनमा शक्ति छ र त्यही वचनले मानिसको हृदयलाई परिवर्तन गर्दछ। दोस्रो, अधिकार सहितको आज्ञा। अहिले पढेको खण्डमा एक अशुद्ध आत्मा लागेको मानिसको बारेमा बताइएको छ। त्यो अशुद्ध आत्माले येशूलाई देखेर यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्दछु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। यहाँ त्यो अशुद्ध आत्माले आफैलाई हामी भनेको छ। त्यसको अर्थ त्यो मानिसमा धेरै अशुद्ध आत्माहरू रहेछन्। अर्को कुरा, येशूले एक दिन शैतान र त्यसका सबै आत्माहरूलाई नष्ट पार्नुहुनेछ भन्ने कुरा पनि त्यसले व्यक्त गरेको छ। यो कुरा सत्य हो कि शैतानको न्याय हुने दिन आउँदैछ, जुन दिनमा येशूले शैतानलाई उसका सम्पूर्ण सेनाहरूसहित नरकमा फाल्नुहुनेछ। यहाँ भनिएको अशुद्ध आत्माले त्यो नष्ट हुने दिन आएको हो कि भन्ने येशूलाई प्रश्न गरेको छ। येशूले त्यस अशुद्ध आत्मालाई यसरी आज्ञा दिनुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यो अशुद्ध आत्मालाई येशूले जुन आज्ञा दिनुभयो त्यो अधिकार सहितको आज्ञा थियो। त्यस्तो आज्ञा त्यसलाई कसैले दिन सकेको थिएन। त्यो आज्ञा पाउने बित्तिकै त्यस मानिसमा भएको अशुद्ध आत्मा निस्क्यो। त्यो मानिसमा अब ठुलो परिवर्तन आयो। अघिसम्म त्यो मानिस अशुद्ध आत्माको अधीनमा थियो, तर अब त्यसबाट स्वतन्त्र भयो। अघिसम्म त्यो मानिस पागल जस्तो थियो, तर अब सध्य भयो। अघिसम्म त्यो साँचो परमेश्वरदेखि टाढा थियो, तर अब ऊ परमेश्वरको सन्तान भयो। यो ठूलो परिवर्तन थियो। मानिसमा भएको सबै पाप र अशुद्धतालाई हटाएर साँचो परिवर्तन ल्याउने अधिकार येशूमा मात्र छ। तेस्रो, अधिकार सहितको छुवाई। अहिले पढेको खण्डमा धेरै किसिमका बिरामीहरू येशूकहाँ ल्याइए भन्ने कुरा उल्लेख गरिएको छ। कोही ज्वरोले थलिएकाहरू, कोही भूत लागेकाहरू र अनेक किसिमका रोगले ग्रस्त भएकाहरूलाई येशूकहाँ ल्याइयो र उहाँले ती सबैलाई छोएर निको पार्नुभयो, किनभने उहाँको छुवाईमा शक्ति थियो र अधिकार थियो। अहिले पनि त्यो शक्ति र अधिकार उहाँमा छ, जसद्वारा उहाँले मानिसलाई परिवर्तन गर्न सक्नुहुन्छ। सबै मानिसहरू स्वस्थ रहन् र सबै किसिमका बन्धनहरूबाट स्वतन्त्र हुन् भन्ने येशू चाहनुहुन्छ। तर पापको कारण मानिस आत्मामा रोगी छ, अशुद्ध छ र परमेश्वरको नजिकमा आउन आफै असमर्थ छ। उसलाई परिवर्तनको खाँचो छ। येशू कहाँ आउने र उहाँमाथि विश्वास गर्ने हरेकलाई उहाँले आफ्नो अदृश्य हातले छोएर निको पार्नुहुन्छ। सबै किसिमका बन्धनहरूबाट स्वतन्त्र बनाउनुहुन्छ र परिवर्तन गर्नुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ र योभन्दा पहिला पनि तपाईँले सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। नमस्कार।
प्रिय दर्शकवृन्द, आजको प्रवचनमा हामीले येशू ख्रीष्ट संसारमा हुँदा कसरी मानिसहरूलाई परमेश्वरको राज्यको बारेमा सुसन्देश प्रचार गर्नुभयो भन्ने बारेमा पवित्र धर्मशास्त्र बाइबलबाट हेर्यौं। उहाँ संसारमा हुँदा पूर्ण अधिकारका साथ परिवर्तन सम्बन्धीका शिक्षाहरू दिनुभयो, जुन स्वर्गीय अधिकार थियो। उहाँ मानिसको पुत्र भएर संसारमा आउनु भए तापनि स्वयं परमेश्वरबाटको हुनुहुन्थ्यो। त्यसैले पनि उहाँसँग स्वर्गीय अधिकार थियो। येशू संसारमा रहनुहुँदा मानिसहरूलाई शिक्षा दिने थुप्रै व्यक्तिहरू वा भनौं शास्त्रीहरू थिए। तर ती शास्त्रीहरू अरूलाई त सिकाउँदथे, तर आफै भने पालना गर्दैनथे। उनीहरू आफै अलि कमजोर र पाप स्वभाव भएका व्यक्तिहरू थिए। त्यसैले पनि उनीहरूको शिक्षा अधिकार बिनाको थियो। तर येशू ख्रीष्टको शिक्षा अधिकार सहितको थियो।
त्यसैले त उहाँको शिक्षामा शक्ति थियो, जसले जीवन परिवर्तन गराउँदथ्यो। त्यति मात्र होइन, जब येशूले रोगी बिरामीलाई निको पार्नुहुन्थ्यो, सबै रोगहरू, अशुद्ध आत्माहरूलाई अधिकार सहितको आज्ञा र छुवाई हुन्थ्यो। त्यसैले त जब उहाँले बोल्नुहुन्थ्यो, मानिसहरूलाई छुनुहुन्थ्यो, उनीहरू सबै बन्धनहरूबाट मुक्त हुँदथे र स्वतन्त्र हुँदथे। के तपाईँ र मसँग यस्तो अनुभवहरू छन्?
तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
हिउँदको घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा वनमा सरर। चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा झरर। आमामामामामामा, चारैतिर कति झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। आछु छु छु छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हे आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर। सम्झनामा रम्दैछौँ कति भव्य पल थियो जब ईश्वर आए मानिस बनेर। आमामामामामामा, चारैतिर कति झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। आछु छु छु छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। चाँडो आउनुहोस् है सबैजना। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले, न बुद्धिले, न धनले, न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। आमामामामामामा, चारैतिर कति झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। छु छु छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। सबै आऊ है। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
तपाईंहरूले पठाउनुभएको सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद। वास्तविकताको सम्पूर्ण टिम तपाईंहरूप्रति आभार प्रकट गर्न चाहन्छ अनि आउने दिनहरूमा पनि यसको अपेक्षा गर्दछ। तपाईंहरूको सल्लाह र सुझाव पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, The Reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
सो प्लिज सल्लाह र सुझाव पठाउन नभुल्नुहोला है। यति भन्दै आजको लागि कार्यक्रम वास्तविकताको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि कार्यक्रमको नयाँ श्रृङ्खला लिएर हामी तपाईहरूको समक्ष उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईहरूको यो साता शुभ रहोस्। जय मसीह, नमस्ते।